गाइस, आज चाहिँ हामी हाम्रो अमैया गाउँमा, बाँसघाटदेखि भित्र यो अमैया गाउँमा आज चाहिँ बाघले गोरु हानेको छ। हामी देख्न सक्छौँ, हामी आइसकेको छौँ यो गोरु मारेको ठाउँमा। बाघले यो अमैया गाउँमा यसरी गोरु मारेको छ, देख्न सक्छौँ गाइस। हामीले यो गोरुलाई चाहिँ कहाँनिर हानेको छ मामा? घाँटीमा हान्दो रहेछ पहिला चाहिँ, घाँटीमा हानेर यो पछाडिबाट यसरी खाएको छ कि देख्न सक्छौँ गाइस हामीहरूले। पछाडि चाहिँ यस्तो पुरा पछाडिको भाग चाहिँ पुरा यसरी खाएको छ। गाउँघरमा, अमैयाको गाउँमा चाहिँ यो के गर्नु पर्यो हाम्रो यो बाघलाई चाहिँ होइन, देख्न सक्छौँ। बाघले गोरु मान्छे हान्दा चाहिँ के हुँदैन, बाघहरू मार्दा चाहिँ हामीहरूलाई ठुलो कानुन लाग्छ। सो गाइज, हामी चाहिँ आज यहाँ आएको थियौँ होइन, हिजो रातभरि गोरु खोज्यौँ, कहीँ पनि भेटिएन। आज बिहानभरि गोरु खोज्नाले अझ अर्को गोरु लापत्ता छ, यहाँ चाहिँ अर्को गोरु लापत्ता भएको छ गाइज होइन। हामी चाहिँ गाउँघरका सबै मिलेर आज चाहिँ अब के गर्नुपर्छ, यसलाई के के गर्नुपर्छ, यताउता फोटोसोटो खिचेर अब कहाँ कहाँ के के गर्नुपर्छ त्यो गर्नलाई चाहिँ हामी यहाँ आएको छौँ। देख्न सक्छौँ पुरा यस्तो यस्तो हालतमा हामीले देख्यौँ यो गोरुलाई चाहिँ। पीडित पक्ष चाहिँ यहाँ हुनुहुन्छ होइन, गोरुको पीडित पक्ष चाहिँ। अनि हामीहरू चाहिँ यता छरछिमेकहरू हामी यहाँ हेरफेर अब आएको, साथी चाहिँ आएको। सो गाइस, यस्तो हुँदा अब तपाईँले के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र सबैभन्दा यो भिडियो चाहिँ सेयर गरिदिनु होला, सबैलाई जनचेतना हो, तपाईँहरूकै गाउँठाउँमा पनि आउन सक्छ। हजुरहरू चाहिँ सुरक्षित भएर बस्नुहोला, आफ्नो गाई डिङ्गा बाख्रा गोरुहरूलाई पनि सुरक्षित राख्नुहोला गाइज होइन। अनि आफ्नो टोल छरछिमेक यताउता गोरु अब बर्खा लाग्ने लागिरहेछ, त्यही भएर गोरुहरू नखोल्नु होला। यसरी बाघले खाइरहेछ घचाघच। अर्को गोरु कहाँ छ के छ लापत्ता छ, अझ अर्को गोरु पनि के हो कस्तो हो। अब हामी अर्को गोरुको खोजीमा छौँ, अर्को गोरु पनि खोजीमा छौँ। सो गाइज, आज यो देख्न सक्छौँ, यस्तो देख्दाखेरि हामीलाई पनि निकै नै निकै नै दुखी भएको छ यो देख्दाखेरि। त्यही भएर अब यसलाई चाहिँ के के गर्नुपर्छ हामी गर्छौँ। सो गाइज, यो भिडियो हेरेर चाहिँ आफ्नो गोरुहरू बाख्राहरू चाहिँ त्यो गर्नुहोला। अनि देख्न सक्छौँ यसरी गोरुलाई चाहिँ यस्तो अवस्थामा देख्न सक्छौँ। सो गाइज, यो भिडियो चाहिँ सबैलाई जनचेतनाको लागि हो, हेरिदिनु होला, सेयर गरिदिनु होला है जति सक्दो।
यो